नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से 2651.52मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 8.5 अङ्कले घटेको छ र पर्सेन्टेज वाइज हेर्ने हो भने 0.31% चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने लगभग 12:30 बजीसम्म चाहिँ बजार झऱ्यो र त्यसपछि चाहिँ एउटा राम्रो उकालो लिएर हाईलाई ब्रेक गर्यो र त्यसपछि चाहिँ अराउन्ड तपाईँको कति भन्दाखेरि 2663सम्म पुगेको थियो बजार। त्यसपछि चाहिँ लास्टमा फेरि एउटा कति बजे भन्दाखेरि 2 बजीदेखि एउटा राम्रो सेलिङ देखियो र लास्टमा गएर 2651मा गएर क्लोज भयो, जसले गर्दा 83वटा स्टक चाहिँ बढ्यो, 172वटा घट्यो र 19वटा चाहिँ अनचेन्ज रह्यो। आज टप गेनरमा टिपिकेएचएल, वाइएमएचएल होइन, एसएपिडिबिएल छ, केएमसिडिबी छ र केएचपिएल रहेको छ। टप टर्नओभरमा एसओपिएल, आरएसएमएल, एसएपिडिबिएल, एकेजेसिएल र एसबिआई रहेको छ भने टप भल्युममा चाहिँ एकेजेसिएल, केबिएल, एसबिआई, अपी, जिए, ग्लोबल एमी ब्याङ्क रहेको छ भने टप ट्रान्जेक्सनमा एसओपिएल, एपिएचएल, एसओएचएल, पिसिआइएल र आरएसएमएल रहेको छ। आज टर्नओभर हेर्ने भने जम्मा 2.8 करोडको कारोबार आएको छ, जुन चाहिँ एकदमै कम कारोबार आइसकेको छ। यति धेरै कम कि अब बजार लगभग यहाँबाट चाहिँ बजारमा टर्नओभर वाइज चाहिँ मान्छे बेच्ने छैनन् भन्ने कुरा चाहिँ देखिरहेछ। यो चाहिँ अब हाम्रो सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। बजारमा हेर्ने हो भने अहिले एकदम लगालग झरिरहेको छ बजार, एउटा नराम्रोसँग झरिरहेको छ र हाम्रो लागि चाहिँ एउटा स्टप लस यो लेभलको मुनि थियो, 2660को मुनि। अब हेर्ने हो भने आज 2651 भइसक्यो, एकदम बजारले तल यो ब्रेकडाउन दिइसकेको छ, स्टप लस चाहिँ हिट भइसकेको छ बजारमा होइन। तर यो कुरा जब हामी आरएसआईमा जान्छौँ भने हेर्नुहोस् त, आरएसआई वाइज हेर्छौँ भने यो बेलामा ब्रेकडाउन दिने बेलामा जम्मा 30भन्दा बिलो भनेपछि नेप्से नै 30भन्दा बिलो जानु भनेको एकदमै हेर्नुहुन्छ भने 30भन्दा बिलो गएको छ भने केही दिन चाहिँ त बस्छ, त्यसपछि जाने माथि नै। यहाँ पनि हेर्नुहोस् त, 30भन्दा तल गयो भने धेरै दिन बजार तल बस्दैन। हेर्नुहोस् त, 30लाई गऱ्यो भने टच गर्यो अनि त्यहाँदेखि केही दिन चाहिँ बजार भयो, त्यसपछि माथि नै जान्छ। सो अब चाहिँ यदि तपाईँलाई स्टप लस चाहिँ हिट भइसकेको छ त 30भन्दा बिलो भएको, यदि स्टप लस हिट नभए, हिट भयो र 30भन्दा माथि नै भएको भनेको 35 38 भएको भए चाहिँ म सेल गर्न भन्थेँ। तर यहाँ तपाईँको ब्रेकडाउन दिँदाखेरि चाहिँ 30भन्दा बिलो गइसकेको छ। सो यो लेभल भनेको बेच्नलाई होइन कि बरु थोरै रिएभरेज गरेर अब बढ्दाखेरि चाहिँ अब यो चाहिँ 2700लाई चाहिँ ब्रेक गर्नलाई गाह्रो मान्छ। सो 2700तिर गएको बेलामा चाहिँ तपाईँले अब चाहिँ बेचेर निस्किँदा हुन्छ। यदि यहाँबाट चाहिँ बढ्न मानेन, यहाँबाट तल झर्ने देखियो भने एक लेभलको तपाईँले स्टप लस गर्नलाई चाहिँ यो सबभन्दा बेटर ठाउँ हुनसक्छ। सो बढाए बेलामा तपाईँले सेल गरेर निस्किँदा हुन्छ है त। सो यो कुरा हामीले एमएसिडीसँग पनि हेर्छौँ भने के छ त स्थिति। एमएसिडी हेर्नुहुन्छ भने अहिले पनि तपाईँको बढ्दो क्रममा छ, तर यो योभन्दा पहिला सानो छ, अझै सानो सानो नै छ हिस्टोग्राम। सो त्यसले गर्दाखेरि त्यति खासै सेलिङ चाहिँ छैन। तर कस्तो हुन्छ भने प्यानिक सेलिङ चाहिँ एकदमै अहिले बजारमा डिफ्रेन्ट न्युजेसहरूले गर्दाखेरि एउटा प्यानिक सेलिङ चाहिँ एकदमै धेरै नै चलिरहेको छ। अब मेन हेर्नुपर्ने भनेको असारको अब केही दिन चाहिँ अलिकति तलमाथि हुन्छ भने असारको 15 गतेबाट चाहिँ कस्तो आउँछ भन्ने कुरा। असारको 15 गतेपछि पनि बजारले चाहिँ राम्रो रिभाइभ गरेन भने चाहिँ हामीले पनि एक लेभलको चाहिँ स्टप लस गरेर बसेको चाहिँ बेटर हुन्छ। र अहिलेलाई बजारमा अलिकति प्यानिकनेस चाहिँ छ, यो कुरा चाहिँ देखिएको छ। 2700भन्दा बिलो गएपछि एउटा प्यानिक सेलिङ चाहिँ आएको हो बजारमा है त। सो कतिजनाले चाहिँ रिस्क म्यानेज यहाँ गर्नुभयो ठिकै छ, गर्नुभएको छैन भने चाहिँ अब चाहिँ अलिकति बढेको बेलामा 2700 पुगेको बेलामा चाहिँ रिस्क म्यानेज गर्ने चाहिँ म तपाईँहरूलाई चाहिँ सल्लाह दिन चाहन्छु है त। अब यहाँ बढ्न बढ्यो ठिकै छ, नभए चाहिँ रिस्क नै म्यानेज गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। अब कारोबार पनि एकदम कम छ, मान्छेले चाहिँ सस्तोमा बेच्नलाई चाहिँ अब मानिरहेको छैन। सो अल टुगेदर हेर्ने हो भने बजारमा अलिक प्यानिकनेस चाहिँ छ, तर अब बढाए अहिले नै चाहिँ बेच्ने टाइम चाहिँ होइन, अब बढ्दाखेरि चाहिँ तपाईँले चाहिँ सेल गर्ने चाहिँ अपर्च्युनिटी पाउन सक्नुहुन्छ। आज हेर्ने हो भने तपाईँको एउटा म्यानुफ्याक्चरिङ बाहेक सबै चाहिँ सेक्टर्सहरू नै रातो छन्। सबभन्दा बढी चाहिँ होटल सेक्टर झरेको छ भने सबभन्दा कम घट्ने भने म्युचुअल फन्ड, अर्को डेभलपमेन्ट ब्याङ्क, सबै त्यस्तै नै रेन्जमा छ। सो बजारमा कुनै न कुनै एउटा चाहिँ राम्रो बढ्नको लागि चाहिँ एउटा राम्रो न्युजको पर्खाइ छ। अब न्युज अब राम्रो आयो या त असारको 15 गते मोनिटरी पोलिसीहरू राम्रो आयो भने चाहिँ बजारले फेरि एउटा राम्रो गेन लिनलाई चाहिँ सजिलो हुनसक्छ है त। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ है त। एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने आज सबभन्दा बढी के छ त? सिएफसिएल तपाईँको सबभन्दा बढी बाई भएको छ, 41ले बाई गरेको छ भने इबिएल सबभन्दा बढी सेलिङ भएको छ, इबिएल 75ले सेल गरेको छ, अपी 33ले। सो यसरी चाहिँ तपाईँको बाई 75, इबिएल चाहिँ अपीले सेल गरेको छ, अपी 33ले सेल गरेको छ। फेरि इबिएल अलिकति यो इबिएल, ग्लोबल एमी, साइस यिनीहरू चाहिँ बाइङ देखिरहेछ भने सेलिङ पनि उही लेभलको छ, अलिअलि 2 करोड 3 करोड सेम छ, सेलिङ बाइङ त्यति खासै छैन। ब्रोकर समरी पनि हेर्ने हो भने आज के छ त स्थिति? ब्रोकर वाइज 70 करोडको बाई, 24 करोडको सेल, 58ले बढी सेल गरेको छ, 32 सेल बढी छ, 44को सेल बढी छ, 65को बाई बढी छ, 42को बाई बढी छ, 28को बाई बढी छ। सो यसो हेर्ने हो भने ओभरअलमा चाहिँ तपाईँको सेलिङ नै बढी छ। अब अहिले बजारमा थोरै सेलिङ प्रेसर छ है भन्ने कुरा चाहिँ देखिरहेछ। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक गर्न पनि नबिर्सिनु होला है त। सो हामीले एभ्रिडेको चाहिँ यसरी बनाउँछौँ र कमेन्ट्सहरू लिने गरेका छौँ। एकचोटि कमेन्ट्सहरू चेक गरौँ है त। एनआरएम एसएपिडिबिएलको सेल कतिमा गर्न मिल्छ? अब अलिअलि माथि गएको बेलामा अब सेल गर्नुहोस्। अब एसएपिडिबिएल चाहिँ 900 माथि गएपछि सेल गर्नुहोस्। अब एनआरएमको के छ त स्थिति? एनआरएमको चाहिँ ओहो एकदम तल आइसकेको रहेछ यो त। यो चाहिँ स्टपलस योभन्दा बिलो नै स्टपलस थियो। अब 317, यसको आरएसआई के छ त स्थिति? एकदम तल गइसक्यो होला 24। अब माथि गएको बेलामा मलाई सब सेलिङ चाहिँ 350को रेन्जमा गएको बेलामा फालिदिनु न यसलाई। र एसएपिडिबिएल 900 माथि। एमकेएचएल त इयरली लोलाई ब्रेक गरिसक्यो, के गर्ने? 400 किता किनेको थियो, अब 650मा। ओहो, अब अलिकति माथि गएको बेलामा बेच्नुपर्छ एमकेएचएल। अब मेरो हिसाबले अलिकति वेट गर्नुहोस् अब 15 गतेसम्म। अब त्यति खासै आत्तिहाल्नुपर्ने चाहिँ छैन। अब कारोबार चाहिँ बढी बढी भइरहेको भए चाहिँ डराउनु पर्थ्यो। कारोबार 2 अर्ब आएको छ भने त्यति खासै मान्छेहरू छैनन् कि बेच्ने। अहिले प्यानिक सेलिङ मात्रै हो। यो जान्छ 560-70तिर जान्छ, नआत्तिनुहोस् नआत्तिनुहोस् है, अलिअलि माथि जान्छ, फाल्ने हो। एसओपिएल होल्डर सेल, एसओपिएल पनि एउटा राम्रो सेलिङ चाहिँ मैले देखेको थिएँ एसओपिएल भन्नु होइन। अब आज एउटा सेलिङ भएर अब ठिकै छ। अहिले चाहिँ किता थोरै छ क्या, यसको धेरै किता थोरै छ, होइन पब्लिकमा जम्मा 42 लाख किता मात्रै रहेछ, ठिकै छ। यो 906 अहिले चाहिँ मेरो हिसाबले जुन लेभलको बजार झरेको छ 22-25 थोरै माथि गएको मान्छे बेचिदिनुहोस्। अब कुनै टाइममा 1000को लेभल माथि जान्छ, बेचेर निस्किनुहोस् न, अनि तल आएकोलाई फेरि उठाउनु होला। हेलो सर, कुनै पनि कम्पनीको रिपोर्ट कसरी हेर्ने अनि के कुरा हेर्ने ध्यान दिँदाखेरि अलि जानकारी दिनु न। यस्तो हुन्छ, रिपोर्टमा पनि तपाईँले हेर्नुपर्ने के छ भन्ने कुरा मेरो अब थोरै त इपिएसहरू हेरे भइहाल्यो, पी रेसियोहरू हेरे भइहाल्यो, सामान्य हेर्नको लागि। अनि तपाईँले चाहिँ पुरै रिपोर्ट अनुसार हेर्ने हो भने चाहिँ त्यति दुइटा हेर्ने, अलिअलि कस्तो छ उनीहरूको ब्याङ्किङको केसमा चाहिँ कतिको चाहिँ नन पर्फर्मिङ लोन्सहरू छ त्यो कुराहरू हेर्ने होइन, त्यो कुराहरू हेर्दा पुग्छ। र तपाईँलाई पुरै कम्पनी वाइजै हेर्नु छ भने डिभिडेन्ड यिल्ड सबभन्दा बेटर हुन्छ कम्पनीको वाइज है हेर्नलाई चाहिँ। मैले पनि लिएको थिएँ, बेस्ट छ गाइस, सबले लिँदा हुन्छ। Thank you so much sir, best teacher of next, thank you so much. SABBL के गर्ने? एसएबिबिएल त धेरै तल आइसकेको रहेछ। अब यति तल आइसकेको छ, धेरै नै तल आइसकेको छ एसएबिबिएल। कतिको पुगेको कम्पनी हो? ओहो, 2000 पुगेको कम्पनी 963 आइसकेको छ। कति पर्सेन्ट रिट्रेसमेन्ट लिइसकेको छ कम्पनीले हेरौँ है त। 0.61को लेभलमा छ, ठिकै छ। यो लेभलमा नबेच्दा भयो, यो एकदम 0.61को लेभलमा छ, नबेच्दा भयो स्टकलाई, अहिले होल्डै गर्दा भयो। एपिएचएलको सेल एनालिसिस गरिदिनु। एपिएचएलको यसको चाहिँ कति छ किता त? जम्मा 14 लाख किता रहेछ। रेट त एकदम राम्रो छ, 820मा त राम्रो छ यो एपिएचएल। जम्मा 14 लाख किता रहेछ, राम्रो छ कम्पनी। थोरै किता भएको कारणले अहिले चाहिँ बाई गर्नुभन्दा अलिक तल आओस् होइन, अराउन्ड 800 बिलो लिनु होला यो स्टक। सेल छ भने माथि गएकोलाई बेचेर निस्किँदा भयो। एपिएचएल माथि गएकोलाई बेचिदिनु होला। कसैले किनिरहेछ त एपिएचएल हेरौँ है त, कसैले एकुमुलेसन डिस्ट्रिब्युसनमा एपिएचएल हेरौँ त। ए 48ले बाई गराएर रहेछ, ठिकै छ। तपाईँको 17,000 किता बाई गरेको रहेछ। तल आएको बेलामा 800 बिलो चाहिँ आयो भने चाहिँ बाई गर्नुहोस्, माथि चाहिँ गएको बेला फालिदिनु न। एपिएचएल भर्खरको हाईलाई पुग्यो भने। सर लो क्याप स्टक कसरी थाहा पाउने होला अनि अपी हेरिदिनु न, कसरी कहिलेसम्म होल्ड गरौँ? अपी त लङ टर्मलाई होल्ड गर्नुहोस्, राम्रो छ। लो क्याप स्टक कसरी थाहा पाउने भन्दाखेरि सिम्पल, नेप्से अल्फाको साइटमा जाने, सबभन्दा सजिलो तरिका है। नेप्से अल्फाको साइटमा जाने, चार्टमा नेप्से अल्फामा जाने, यहाँ गइसकेपछि हेर्नुहोस् त, यहाँ लिस्टेड सेक्युरिटी अल्फा स्क्रिनरमा गएर लिस्टेड सेक्युरिटिज भन्ने छ। यहाँ गइसकेपछि सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहीँ पनि छ स्मल क्याप, अरू चाहिँ तपाईँ फ्लोटेड सेयर अनुसार हेर्नु भने यी सबै 1 लाख 50 लाख कितासम्म सबै लो क्याप नै हो, यो सबै फ्लोटेड सेयर छ, यो सबै लो क्याप कम्पनीहरू चाहिँ त 50 लाख कितासम्म चाहिँ सबै लो क्याप कम्पनीहरू नै, 4 लाख 6 लाख होइन, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एसओपिएल होल्ड गर्नुहोस्, माथि गएको बेलामा फाल्नु न। अब सर नमस्ते, स्मार्ट चार्टमा म्याचिङ जो हुन्छ त्यसले के बुझ्ने सर, योबाट हामीले के फाइदा लिन सक्छौँ? यस्तो छ, स्मार्ट चार्टले चाहिँ तपाईँलाई सजिलो गर्छ क्या। म्याचिङ भनेको एकअर्कासँग म्याच गरेको हो। म्याचिङमा अब म्याचिङ पनि दुई तरिकाको हुन्छ, एउटा भनेको चाहिँ डिरेक्टली ब्रोकर टु ब्रोकर भयो, अर्को भनेको चाहिँ तपाईँको कसैले चाहिँ 5 लाख 5,000 किता भनेको चाहिँ 5,000 सिधै किता खाइदिएको छ, त्यसलाई पनि म्याचिङमा देखाइदिन्छन्। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको म्याचिङ एक्चुअलमा भएको छ या एक्चुअलमा बाई गरेको छ कि सेल गरेको छ भन्ने कुरा देखाउन सजिलो हुन्छ त्यसमा। एसएमएचएल हेरिदिनु सर, मैले 1 मन्थभन्दा बढी अहिले पनि होल्ड गर्नुपर्छ एसएमएचएल त। सर हजुरको आइजी क्लबको फिचर्सहरूको बारेमा भनिदिनु। आइजी क्लब चाहिँ हामीले यस्तो गर्छौँ, हरेक थर्सडे थर्सडे चाहिँ हामीले बजार के भयो, कस्तो भयो, यो हप्ता कस्तो छ, अहिलेको कुन सेक्टर्सहरू राम्रो छ, अगाडिको कुन सेक्टर्सहरू राम्रो छ हुनसक्छ, त्यसमा अरू के के हेर्न सकिन्छ होइन, अहिलेलाई चाहिँ होल्ड गर्ने, सेल गर्ने, के गर्ने, अहिले चाहिँ एउटा त्यो हामीले सबै कुरा चाहिँ आफ्नो अनुसार अहिले बजारमा के भइरहेछ त्यो चाहिँ बायस नभइकन बजार घट्छ या बढ्छ जे छ बजारले देखाउँछ त्यसैलाई रिड गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यही अनुसारको मैले आफ्नो पर्सनली नै त्यहीँ गाइड गर्छु। एक घन्टाको हुन्छ, बेलुका राति 9 देखि 10। सो त्यसले चाहिँ तपाईँलाई एउटा सपोर्ट हुन्छ कि अहिले के चाहिँ गर्ने भन्ने कुरा, यो हप्ता चाहिँ के भयो, अर्को हप्ता कुन चाहिँ सेक्टर्सहरू राम्रो हुनसक्छ, त्यसले धेरै फाइदा दिन्छ तपाईँलाई है। तपाईँलाई त्यसले एउटा ह्यान्ड होल्डिङ सपोर्ट दिन्छ तपाईँलाई यस्तो यस्तो आत्तिएको बेलामा तपाईँलाई भनेको बजार झरेको बेलामा आत्तिन दिँदैन, त्यसले के गर्ने कसरी गर्ने त्यो कुराहरू सबै त्यसमा सिकाइन्छ है त। लिन मन छ भने तपाईँले हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। Thank you so much सबैजनालाई। I hope मैले सबै कुरा बुझाएँ होला। अब बजारमा नराम्रो प्यानिक सिचुएसन चाहिँ आइसकेको छ है, तर 30 बिलो छ। सो अहिले बेच्नुभन्दा अब 2700तिर गएको बेलामा चाहिँ अब सेल चाहिँ अब रिस्क म्यानेजको पार्ट चाहिँ हेर्नुपर्छ है सबैजनाले। Thank you so much सबैजनालाई। तबसम्मलाई keep learning, keep growing, keep trading.